मलाई खुसी लागेको छ यहाँ प्रस्तोता बसन्त गौतमले कार्यपत्र प्रस्तुत गर्नुभएको छ। हामी हिजो सँगसँगै यो अभियानमा थियौँ र उहाँ बसन्त गौतमले प्रस्तुत गरेको कार्यपत्रमा मेरा केही सुझावहरू छन्। राजनीतिक दलका भूमिकाका विषयमा अहिलेको यो देश 104 वर्षसम्म सत्ता सञ्चालनमा रहेका राज्य सत्ता सञ्चालन गर्ने राज संस्थाका विरुद्धमा उठेको आन्दोलन र 62-63 को आन्दोलन पश्चात स्थापित भएको यो सरकार आज तिनै तहका सङ्घीय संरचना अन्तर्गत तीन तहका सरकार स्थापना गठन भइसकेका छन्। अहिलेको हाम्रो बुझाइलाई के प्रश्न पार्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ भने देश सङ्घीय संरचनामा गइरहेको छ, यसलाई सफल र असफल पार्ने भन्ने आज यो सङ्घीय संरचनामा राजनीतिक दल र नागरिक समाजको भूमिका भन्ने विषयले आज स्थान पाइरहेको छ। हामी राजनीतिक दलको भूमिका मात्रै हामीले आफूले गरेका राम्रा कामको बढाइ चढाएर अरूले गरेका कामहरूको भूमिकालाई न्यून पार्ने होइन कि प्रतिपक्ष पनि स्वस्थ प्रतिपक्ष अथवा स्वस्थ प्रतिपक्ष बन्नुपर्छ भन्ने हो हाम्रो मान्यता। र यो सङ्घीय संरचनालाई सफल र सफलताका साथ लैजानलाई हिजोका राम्रा कुराहरू, हिजोका अहिले भइरहेका राम्रा कुराहरू जुन विकेन्द्रीकरणको सिद्धान्त अन्तर्गत केन्द्रीकृत शासन प्रणालीबाट आज जनताका घर घरमा सिंहदरबारको स्थापना भएको छ, ती राम्रा कुरा हुन् भन्ने कुरा यो नागरिक संवाद कार्यक्रमबाट पनि जान जरुरी छ। थुप्रै किसिमका सुविधाहरू जन्मदर्तादेखि लिएर सामान्य कुरा सुन्दा ठुलो लाग्न सामान्य लाग्न सक्छ, तर जनताहरू प्रत्यक्ष रूपमा सरोकार राख्ने विषयहरू हुन्। त्यस कारणले पनि संघीयता वास्तवमा सफलता छ भन्ने हामीलाई लागेको छ। र यहाँ सबैले प्रतिफलका कुराहरू भएको छ। एउटा बच्चा जन्मिन पनि, एउटा बच्चा गर्भमा रहेर जन्मिनलाई पनि मलाई लाग्छ 9 महिना लाग्छ। हामी यो अभ्यासबाट हिजो 20औं वर्षसम्मको राज्य व्यवस्थाको लडाइँ अन्तर्गत आज सङ्घीय संरचनामा गएको धेरै भएको छैन। संविधान प्राप्त गरेपछि तिनै तहका निर्वाचनहरू सम्पन्न गरेका छौँ र कानुन निर्माण गर्ने तहमा छौँ। त्यसमा पनि स्टे अर्डरका कारणले थुप्रै कानुन निर्माण गर्ने कुराहरूलाई स्टे अर्डरका कुराहरूबाट रोकिरहेको अवस्था छ। थुप्रै कामहरू हाम्रा बाँकी नै रहेका छन्। तथापि सरकारले जुन काम गर्न लागिरहेको छ त्यो कामलाई विलम्ब गरेको जस्तो हामीलाई लागेको छैन। तर पनि जुन प्राप्त गर्ने हो सरकारले, जुन दिनुपर्ने हो, जनतालाई प्रत्याभूति गर्नुपर्ने हो, जनतालाई जुन अधिकार सम्पन्न नागरिक हौँ भन्ने हो, त्यो गराइसकेको अवस्था चाहिँ छैन। तर हामी के चाहन्छौँ भने अबका दिनमा स्मुथली अगाडि कार्यक्रम अगाडि बढेर सरकारले गर्ने काममा असाध्यै राम्रा कामको समर्थन र अन्य गलत कामको हामी पनि आफूले आफैभित्र राखेर यसलाई सुधारेर लैजाने हामी पनि लागिरहेका छौँ।